बाबालाई चाहिँ दुःख नदिनु, ख्याल गर्नु र निरन्तर साथ दिनु भनेर भने।
रोइरहेको पुरुष संसारकै दुर्लभ दृश्य हो। यदि म अगाडि बितेँ भने मलाई बेहुलीको रूपमा सजाउनु र बेहुलीकै रूपमा लगेर जानु भन्थिन् उनी। त्यसैले बिहेकै लुगामा बेहुलीकै रूपमा सजाएर टिचिङ हस्पिटलबाट आर्यघाटसम्म लगेँ। उनले भने जस्तै दुबोको माला चाहिँ पुर्याउन सकिन, नत्र भने सबै कुरा त उनकै इच्छा अनुसार पूरा गरेर अन्तिम बिदाई गरेँ। यी शब्द हुन् पूर्व मन्त्री लालबाबु पण्डितका। एउटा पुरुषले रुँदै आफ्नी श्रीमतीको सम्झनामा व्यक्त गरेका शब्दहरूको ओझ नाप्ने यन्त्र केही भइदिएको भए सायद भन्न सकिन्थ्यो होला, लालबाबुको मनमा संसारबाट बिदा भएर गएकी श्रीमतीको नाममा कति धेरै प्रेम छ भनेर। भलै त्यो त अहिले सम्भव छैन, तर पनि लालबाबुले प्रत्येक दिन जसो आफ्नी श्रीमतीको नाममा बगाइरहेका आँसुहरूले पक्कै धेरै कुरा भनिरहेका छन्, जुन अव्यक्त छन्। साहित्यकारहरू भन्छन्, रोइरहेको पुरुष संसारकै दुर्लभ दृश्य हो। त्यसै पनि हरेक घर घरमा छोरा मान्छे रोए भने छोरी मान्छे जस्तो रोएको, छोरा भएर रुनुहुन्न भनेर गाली गरिरहन्छ। अर्थात् संसारभरका पुरुषमा छोरा मान्छेले रुन हुन्न भन्ने भावनात्मक भार छ। यही मान्यता कायम राख्न समाजले बनाएको नारा हो, मर्दको दर्द नहीं होता। तर लालबाबु श्रीमतीको वियोगमा जसरी भक्कानो छोडेर रोइरहेका छन्, लाग्छ एउटा पुरुषले माया गरेपछि कतिसम्म गर्छ भन्ने ज्वलन्त उदाहरण उनै लालबाबु हुन्। हुन पनि लालबाबुको ठाउँमा कल्पेर सोच्दा के बित्यो होला उनीमा, बेहुली बनाएर ल्याएको श्रीमतीलाई बेहुली बनाएरै आर्यघाटमा विदाई गर्दा। उनकै शब्दमा भन्दा अहिले कहीँ जाँदा होस् वा श्रद्धाञ्जलीका फ्रेमहरू पल्टाउँदा होस्, यादहरू उस्तै छन्। तिनै यादहरूलाई अझै ताजगी राख्नलाई नै होला लालबाबुले श्रीमतीको कोठामा उनको मूर्ति बनाउने सोचेका छन्। उनी भन्छन्, जति सक्छु उनीसँगका अधुरा सपनाहरू पूरा गर्नेछु, म बाँचुन्जेल। भन्दा भन्दै उनी भक्कानिन्छन्, डाँको छोडेर रुन्छन्, रोइरहेछन्। बुढेसकालको सहारा अचानक खोसिएकाले नै होला बाँकी जीवन अब एक्लै बिताउने सोचले लालबाबुको हृदयलाई कोतरिरहेको छ। त्यसैले त उनी लेखिरहन्छन्, माया मारेर गयौ पीडामा कहिलेसम्म कसरी बाँचौँ।